नेपाल निर्माण सम्बद्ध श्रमिक संघ काउन लुम्बिनी प्रदेशको आयोजनामा अनौपचारिक क्षेत्रमा आबद्ध श्रमिक मजदुरहरूका लागि एक दिने सामाजिक सुरक्षा सम्बन्धी अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा प्रमुख अतिथि काउनका केन्द्रीय वरिष्ठ उपाध्यक्ष ओमप्रकाश चौधरीले सबै श्रमिकहरूलाई आफ्नो हक अधिकार प्राप्तिप्रति सचेत बन्नुपर्ने बताउनुभयो। उहाँले काउनले सामाजिक सुरक्षा अभियानलाई राष्ट्रिय अभियानका रूपमा लैजाने प्रतिबद्धता व्यक्त गर्नुभयो। जिल्ला स्तरमा श्रमिकहरूको सामाजिक सुरक्षामा पहुँच बढाउन संघको भूमिकालाई थप सशक्त बनाउनु पर्ने बताउँदै नीतिगत रूपमा अझ प्रभावकारी पहल आवश्यक रहेको बताउनु भएको थियो। यस्तै कपिलवस्तु ट्रेड युनियन कंग्रेस अध्यक्ष बालकुमारी पन्तले महिला श्रमिकहरू अझ बढी संवेदनशील वर्ग भएकाले उनीहरूको हक हितमा यस्ता कार्यक्रमहरू अझ बढी हुनुपर्नेमा जोड दिनुभयो। काउनका केन्द्रीय सदस्यहरू राम अवतार चौधरी, सुशील घिमिरे, रूपन्देही जिल्ला अध्यक्ष मोहिनी चौधरी लगायतले सामाजिक सुरक्षाको पहुँच मजदूर वर्गसम्म पुर्याउन कार्यक्रमको आवश्यकता रहेको बताउनुभयो। कार्यक्रम प्रदेश अध्यक्ष बाबुराम चौधरीको अध्यक्षता, प्रदेश सचिव खगेन्द्र पौडेलको सञ्चालन तथा जिल्ला अध्यक्ष गणेश चौधरीको स्वागत मन्तव्यमा सम्पन्न भएको हो। कार्यक्रममा सामाजिक सुरक्षा कोष बुटवल कार्यालय प्रमुख खिमबहादुर कार्कीले सहभागी श्रमिकहरूलाई अनौपचारिक क्षेत्रका श्रमिकहरू सामाजिक सुरक्षा कोषमा कसरी आबद्ध हुने, त्यसबाट प्राप्त हुने सुविधा तथा प्रक्रियाका विषयमा विस्तृत जानकारी र प्रशिक्षण दिनुभयो। उहाँले अनौपचारिक क्षेत्रमा काम गर्ने श्रमिकहरू पनि अब सामाजिक सुरक्षाको दायरामा आउन सक्ने बताउनुभयो। योगदान गरेपछि स्वास्थ्य उपचार जस्ता महत्वपूर्ण सेवा सुविधा प्राप्त गर्न सकिने बताउँदै सामाजिक सुरक्षामा जोडिन आग्रह समेत गर्नुभयो। कार्यक्रमले अनौपचारिक क्षेत्रका श्रमिकहरूलाई सामाजिक सुरक्षाको सन्देश पुर्याउँदै उनीहरूलाई संस्थागत संरचनामा आबद्ध गराउने दिशामा सरकार सकारात्मक प्रभाव पार्ने विश्वास समेत व्यक्त गरिएको छ।